यो बयर जातको बोका हो। ल मेरो यति छन् बाख्रा, 7वटा बाख्रा छन् अहिले। अब मैले घरायसीलाई बनाएको हो। यी माउले यसले तिनवटा पाउँछ, यो माउले यसले पनि अहिले तिनवटा पाएको थियो। अब यी पाठाहरू छन्। वर्षमा लगभग लगभग 1 लाख रुपियाँको आम्दानी मैले गर्छु यिनीहरूसितबाट। तिनवटा माउ थियो पहिले, अहिले नसकेर मैले बेचेँ भर्खरै 20-25 हजारको बेचेँ माउ र पाठा गरेर।
आदरणीय दर्शकवृन्द,
मेरो मित्रलाल कोइराला नाम हो।
हामी चाहिँ अहिले स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वार्ड नम्बर 8 भिमटारी गाउँमा छौँ, जुन मेरो आफ्नो गाउँ पनि हो यो। र यहाँ एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ थोरै घरायसी रूपमा घर खर्चका लागि बाख्रा पालन गर्नुभएको छ। र उहाँसँग एउटा बोका चाहिँ यो बोयर, रेड बोयरको क्रस 50% क्रस छ। यो जुन बोका तपाईँले भिडियोमा देखिरहनु भएको छ, यो चाहिँ रेड बोयरको 50% क्रस हो। र यो अरू चाहिँ यहाँ भएका बाख्राहरू सबै स्थानीय जातका खरी जातका बाख्राहरू छन्।
तिनवटा पाउँछ यसले पनि, यसले तिनवटा पाउँछ।
र यहाँ चाहिँ उहाँले भनिरहनु भएको छ, यिनीहरूले पनि तिनवटा पाउँछ र यसले पनि तिनवटा पाउँछ भनिरहनु भएको छ। उहाँ चाहिँ एउटा मैले आफूले देखेको सानो स्केलमा बाख्रा पाल्नेमा उहाँ चाहिँ एकदम सफल पनि हो। र अब यिनीहरूलाई के के गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म के के खुवाउनुहुन्छ?
बिहानमा अलिकति कुँडो पकाउँछु, चापट र कुँडो बनाएर दिन्छु।
हजुर, यहाँनिर अलिकति यता बसेर भनिदिनु त हो। ल,
बिहानमा कुँडो पकाउँछु, त्यहाँबाट चापट मिसाएर अलिकति चापट मिसाएर चापट र कुँडो दिन्छु।
चापट र कुँडो।
त्यहाँबाट बेलुकी भएपछि एक मुठी चापट एक मुठी खजन बनाएर दिन्छु।
त्यो खजनमा के के हुन्छ?
खजनमा मकैको खजन हुन्छ, मकैको हुन्छ, त्यहाँबाट चापट हुन्छ एक मुठी, दुई मुठी खुवाउने हो, त्यहाँभन्दा धेरै खुवाउँदिनँ मैले।
मकै हुन्छ। अरू के के गर्नुहुन्छ यिनीहरूलाई?
यिनीहरूलाई दिउँसो घाँस यसरी नै घाँस हालिदिन्छु, बिहान बेलुकी यस्तरी नै घाँसै खुवाउने हो, अरू थोक छैन मेरो। भिटामिनहरू मैले अरू थोक ल्याएर खुवाउँदिनँ केही पनि। जुकाको दबाई खुवाउँछु बेला बेलामा, माटे जुकाको
बाहिर जुका, माटे जुकाको औषधि कति कति समयमा खुवाउनुहुन्छ?
मैले 6-6 महिनामा खुवाउँछु।
6-6 महिना खुवाउनुहुन्छ।
हजुर,
अरू के के गर्नुहुन्छ?
अरू त यिनीहरूलाई घाँस खुवाउने क्या नि काम घर बसेर त्यही हो।
हो, यिनीहरूलाई अरू केही बाख्रालाई त्यस्तो छुट्टै केही ल्याएर खुवाउनु हो?
हजुर, केही छुट्टै ल्याएर खुवाउँदिनँ मैले केही, अरू थोक केही खुवाउँदिनँ। यही घाँसको भर हो, घाँस भने पाखुरीहरू यस्तै हुने, बुट डाले घाँस हो।
अरू केही विकासी घाँस लगाउनु भएको छ?
विकासे घाँस त लगाएको ल्याएको छैन अहिले, नेपियर घाँस छ, अरू अरू घाँस लगाएको छैन।
र यो रातो बोका के मान्नुभयो तपाईँले? यो चाहिँ जुन रातो यो छ नि, यो हो?
यो बोका त एकदम राम्रो, यो देख्दा यत्रुको देखिने, ओइटिलो हुने, फेरि यो छुचो पनि नहुने, आनन्दले उनी। अहिले बाँध्न पनि पर्दैन यसलाई। अब अरू अरू जातलाई बाँध्न पर्छ, हाम्रो लोकल जात छुचा हुन्छन्, यो छुचो हुँदैन, यो यत्तिकै हुन्छ, हान्ने क्यान्ने पनि गर्दैन, जस्तो छ त्यस्तै नै हो।
उहाँले यो रेड बोयरको क्रस हो, 50% क्रस हो। र उहाँको गोठ पनि एकदम सामान्य, खोर पनि बेलुका बस्ने खोरहरू पनि सामान्य खालको छ। तल जुत्तो खस्ने 3 फिटको भाग छ तल जुत्तो खस्ने, त्योभन्दा माथि चाहिँ सानो बाख्राहरू राख्ने सानो सानो कोठाहरू 1 2 3 4वटा, तिनवटा कोठा कि?
तिनवटा यसमा बच्चा राख्ने हो, यो बच्चा हो, त्यहाँबाट यसमा पाठाहरू राख्ने, यसमा माउहरू राख्ने।
यसमा उहाँले चाहिँ बच्चा राख्नुहुन्छ। यो कोठा चाहिँ उहाँले
यो त अँध्यारो छ, यो कोठा अँध्यारो छ।
यता चाहिँ माउहरू राख्नुहुन्छ।
यो माउहरू 4वटा माउ भयो भने अटाउँछ, 5वटा माउ भयो भने यसमा अटाउँछ।
र यो यसरी बाख्रा पालन लगाएको तपाईँले कति भयो?
मेरो 3 वर्ष
पुरा भयो। 3 वर्ष
मुसिरा 3 पुगेर यति आयो।
पुसा।
पुसा ल्याएको मैले
कतिसम्म बनाउनु भएको थियो धेरै हुँदाखेरि?
धेरै हुँदाखेरि 11वटा थियो, अहिले मैले बेचेँ।
तिनवटा थियो।
अहिले पाल्न गाह्रो भयो मलाई।
ए अहिले गाह्रो भएर।
हजुर, घाँसको दुःखले गर्दा अहिले बेच्न पऱ्यो, नत्र बेच्थिनँ मैले।
दर्शकवृन्द, उहाँले चाहिँ एकदम घरायसी आफ्नै किसिमले
ल हेर्नुहोस्, यी पाठाहरू यस्ता हुन्छ नि,
13वटा थियो।
उहाँको बाख्राहरू एकदम स्वस्थ पनि छन्, राम्रा पनि छन्।
चारवटा त बेचेको, यहाँ सातवटा।
उहाँले अब भर्खरै बाख्रा पनि बेचेको कुरा गर्नुभयो र अत्यन्त राम्रोसँग। र यो बाख्रा बस्ने ठाउँ जहिले पनि बाख्रालाई हामीले पटक पटक भन्ने आएका छौँ, बाख्रालाई काठ सबैभन्दा बढी मनपर्छ।
यस्तो हुन्छ। यो उता पनि काठै छ, यहाँ पनि काठै छ।
त्यस कारणले बाख्रालाई चाहिँ काठमा राख्नुपर्छ। बाख्रालाई चाहिँ सकेसम्म काठमा टेक्न पाउनुपर्छ। र बाख्राले यो उहाँले दिएको डाले घाँसहरू एकचोटि हेर्नुहोस्। र यो डाले घाँसको बाख्राले जहिले पनि यो बोक्रा चाहिँ खानपर्छ, किन भन्दा यो बोक्रा चाहिँ यसमा चाहिँ यो बोक्रामा चाहिँ मिनरल बढी हुन्छ, गाईबस्तुभन्दा फरक पनि छ।
बोक्रा खान्छ, यसले खाइहाल्छ अहिले।
यो चाहिँ बाख्राले एकदम मिठो पनि मान्छ र बाख्रालाई अरू गाई भैँसीलाई भन्दा बढी मिनरल चाहिन्छ।
ल
त्यस कारणले चाहिँ बाख्रालाई चाहिँ यस्तो यो बोक्रा भएको चिजहरू प्रायः जसो अलिक सुक्खा खालको यी घाँसहरू खुवाउनु पर्ने हुन्छ।
मात्रै
र उहाँले आफ्नै किसिमले र आफ्नै घरमा सानो जग्गालाई लिएर यसरी चाहिँ व्यावसायिक रूपमा यसलाई सानो निर्वाहमुखी भए पनि तर पैसाको हिसाबले व्यावसायिक छ यो। यसरी चाहिँ बाख्रा पाल्न सकिन्छ भन्ने एउटा उदाहरण हो सानो खालको। हामीले तपाईँहरूले भोलि चाहिँ जे जस्तो काम गर्न सकिन्छ, सानसाना कामहरू गरेर कृषिमा चाहिँ पैसा कमाउन सकिन्छ। एकैचोटि ठुलो लगानी भन्दा पनि यो एउटा उहाँको उदाहरण हो। र उहाँले पालेका बाख्राहरू सबै चाहिँ स्थानीय खरी जातका छन्, एउटा बोका बाहेक। र हामीले पटक पटक भनेका छौँ, बोका चाहिँ विकासे लगाउँ, माउहरू चाहिँ जहिले पनि स्थानीय लोकल बाख्रै पाल्नुपर्छ भनेका छौँ।
लोकल राखौँ।
बाख्रालाई चाहिँ जहिले पनि सुक्खा, बाख्रालाई न्यानो खालको आवश्यकता पर्दछ। र यसरी नै बाख्रा पालन गर्दाखेरि हामी चाहिँ आफ्नो व्यवसायबाट कहिले पनि पछाडि पर्नु पर्दैन। र यो जुतोलाई के गर्नुहुन्छ हजुरले? जुतोहरूको प्रयोग गरेर केही तरकारीहरू
जुतोको प्रयोग गर्न यसको यो तलको सोर्छु नि, त्यो लगाएर मलखत्तामा राख्छु, त्यहाँबाट यो जुतो पनि त्यहीँ राखेर त्यहीँ पुरेर कुहाएर एक नास मल हुन्छ मेरो।
त्यसलाई के तरकारीहरूमा प्रयोग गर्नुभयो?
तरकारीहरूमा प्रयोग गर्छु, तरकारीहरू सबै कुरो, काँक्रा लगाएको छु बाहिर, सबै कुरो छ, लौकाहरू।
तरकारी त्यसबाट नि अलिअलि पैसा आउँछ, त्यो तरकारीबाट नि अलिअलि पैसा आउँछ हो त।
हजुर आउँछ नि पैसा। अहिले बोडा घिउसिमी छ, घिउसिमी बेच्दाखेरि अहिले 60 रुपियाँ किलो, होलसेल भाउ 60 रुपियाँ किलो छ।
जे होस् त्यसबाट नै आउँछ केही पैसा।
अब अहिले पनि बेच्छु 10 किलो जति अहिले बेच्छु आज गएर।
ल, यो कृषि एकीकृत कृषि चाहिँ सफल छ नेपालमा।
तरकारी
यो बाख्राको जुतोबाट हामीले पटक पटक भनेका छौँ, बाख्राको जुतोलाई तरकारीमा प्रयोग गरौँ। व्यावसायिक रूपमा तरकारी खेती गर्दाखेरि बढीभन्दा बढी फाइदा लिन सकिन्छ।
अहिले काँक्रा फलेको छ, कति राम्रो फलेको छ नि यहाँ मेरो। बाँदरले लैदिन्छ र पो त, बाँदरको नियन्त्रण गर्न नसकेर हो, नत्र त काँक्रा कति छन् कति मेरो अहिले।
ल ल, बाँदर नियन्त्रणको कुरा उठाउनु भएको छ उहाँले। हामी चाहिँ यो व्यावसायिक रूपमा कसरी बाख्रा पाल्ने र सानो सानो बाख्रा पाल्ने व्यवसायहरूबाट कसरी सफल हुने भन्ने तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ कृपया यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनु होला। र यहाँहरूको अपार माया ममताले हाम्रो यो युट्युब च्यानल बढीभन्दा बढी दर्शकहरूमा पुगेको छ। अबका दिनमा पनि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन पटक्कै नबिर्सनु भन्दै यो फेसबुक यो युट्युब च्यानललाई सब्सक्राइब गरी बढीभन्दा बढीसँग पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँको मित्रलालजीको यो व्यवसाय सफल होस्, अझै राम्रो होस् भन्ने कामनासहित हामी चाहिँ तपाईँहरूमा बिदा हुन्छौँ। तपाईँहरूले बाख्रा पालन गर्दा आवश्यक केही जानकारी जान्न मन लागेको कुरा छ भने कृपया यो कमेन्टमा लेखिदिनु होला। हामी तपाईँहरूलाई अर्को अङ्कमा फेरि तपाईँहरूमा तपाईँहरूले चाहेको विषय लिएर उपस्थित हुन्छौँ। हस् त, धन्यवाद, बाई बाई।